सर्वसाधारणलाई मारेर फालिन्छ, खोलामा काटेर मारिन्छ, ट्याङ्कीभित्र लगाइन्छ र पनि राज्यले चाहिँ दोषीलाई कारवाही गरेको छैन। त्यो कारणले गर्दाखेरि आज हामी चाहिँ भानुचौकमा धरना बस्न बाध्य भएका छौँ होइन। दोषीहरू सबैलाई पक्रिन्छ, तर यहाँ चाहिँ एक एक वर्ष भइसक्यो दोषीलाई कारवाही गरेको छैन होइन। त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ धरानमा सर्वसाधारण गरिब दुखी जनताहरूलाई अन्याय अत्याचार गर्न पाइँदैन भनेर हामी चाहिँ अब यो आवाज अब हामी रोडबाट चाहिँ हामी गर्दैछौँ।
यो कहिलेसम्म गर्नुहुन्छ?
यो हाम्रो अनिश्चितकालीन हो होइन। अब जहिलेसम्म पनि हुन्छ, अब गरिब दुखीहरूलाई जबसम्म अन्याय अत्याचार भइरहन्छ तबसम्म यो धरना भइरहन्छ। जस्तै सहकारीहरूले लुटेर खाइरहेछ, गरिब दुखीहरूलाई न्याय दिएको छैन होइन, झन् उनीहरूको हौसला बढाउने काम गरेको हुनाले हामीले चाहिँ यो काम गरिरहेका छौँ।
जस्तो यो जनमुक्ति पार्टीको केन्द्र स्तरबाटै यस्तो निर्देशन आएर गर्नुभएको कि अथवा के छ?
केन्द्र स्तरमा त अब हाम्रो जनता जागो अभियान भन्ने छँदैछ होइन, त्यो भएको पनि, तर हामीले चाहिँ यो धरानको लागि चाहिँ हामीले गरिराखेका छौँ।
प्रत्येक दिन रहिरहन्छ यस्तो, प्रत्येक दिन रहिरहन्छ।
हजुर, प्रत्येक दिन हुन्छ हाम्रो भ्याएसम्म होइन, बेलुका 4 बजेदेखि हाम्रो धरना हुन्छ। केजरीवाल भन्ने उहाँ एकदम राम्रो नेता हो, उहाँको नेताहरूले सिको गर्न जरुरी छ होइन। अहिले दिल्लीमा उसले झगमगाएको छ, गरिब दुखीहरूलाई फ्री पानी, 200 युनिट बिजुली फ्री होइन, महिलाहरूलाई बसमा फ्री होइन, करोडौँ महिलाहरू फ्री हुने गर्छन् होइन, सरसफाइ त्यस्तै होइन, त्यहाँका कर ट्याक्स पनि एकदम कम छ। र केजरीवालदेखि चाहिँ अब नेताहरूले सिक्नुपर्छ। अब सरकारले न्याय नदिएर हामी बसेको, धराने गरिब दुखी जनताहरूले न्याय पाउँदैन होइन। अब हामी रोडमा धरना दिन्छौँ हामी
न्याय भन्नाले कस्तो कस्तो यस्तो केही भनिदिनु खुलाइदिनु।
न्याय। अब हाम्रो चाहिँ के छ भन्दाखेरि धरानवासीलाई किन अन्याय अत्याचार, धरानवासीहरूले कहिले न्याय पाउने सरकार भन्ने छ होइन।
स्पेसिफिक कुन घटना कसले न्याय पाएन भन्नु नि त।
एकमा चाहिँ जस्तै एकमा चाहिँ प्रदीप ओखराबो सुब्बाको हत्यारा कहाँ छ होइन, एक वर्ष भइसक्यो। विनोद युहाङ लिम्बूको हत्यारा कहाँ छ, मारेर चाहिँ ट्याङ्कीभित्र लगाइएको थियो। झगेन्द्र बन्ता राईको हत्यारा कहाँ छ, उहाँलाई चाहिँ खोलामाथि मारेर फालिएको थियो। अहिले भालसाले सन्दीप लम्जेलको हत्यारा कहाँ छ, त्यो बालकहरूलाई पक्रेर थुनेर हुन्छ। यी यस्ता छन्। जस्तै अर्को चाहिँ जनताहरूलाई लुटेर खाने सहकारीहरूलाई किन कारवाही गरिँदैन सरकार, त्यो पनि हामीले प्रश्न सोधेका छौँ सरकारलाई। धरानको भ्रष्टाचार, दादागिरी, गुन्डागन्दी र लागु औषध तस्करीहरूलाई किन कारवाही गरिँदैन सरकार, हामीले यो प्रश्न सोधिरहेका छौँ। र जनताको आदेश सरकारलाई अब हामीले अर्को के दिइरहेका छौँ भने पेट्रोलियम पदार्थको मूल्य तुरुन्त घटाउ सरकार, महँगी अन्त्य गर सरकार, हरेक नेपालीहरूलाई देशमै रोजगार दे सरकार भनेर चाहिँ यसरी हामी ब्यानरमा राखेर चाहिँ हामीले चाहिँ के गरेको छौँ भने यो धरना दिइरहेका छौँ। घटेर हुँदैन होइन। अहिले लगभग पनि हामीलाई त के अहिलेको अवस्थामा भन्ने हो भने 120 रुपियाँ लिटर, 110 रुपियाँ लिटर हुनुपर्थ्यो होइन, 100, 150, 200 पुऱ्याइसकेको छ। त्यो हामी घटेको मान्दैनौँ होइन।
त्यो त अन्तर्राष्ट्रिय समस्याहरू पनि भएर हुनसक्छ नि।
अन्तर्राष्ट्रिय समस्या त हो, तर देशमै पेट्रोलियम पदार्थ छ नि त, पेट्रोल खानी छ, डिजल खानी छ, फलाम खानी छ, निकालेर देश जनताहरूलाई सहुलियत मूल्यमा देऊ न, किन विदेशीको हामी खालि उमा बस्ने होइन। त्यो कारणले हामी भन्छौँ जसरी हुन्छ महँगाई चाहिँ राज्यले घटाउनु पर्छ।
र उसको तपाईँको चाहिँ परिणाम कस्तो आयो भन्ने कुरा चाहिँ मुख्य कुरा हुने रहेछ। यहाँ को पात्र के हो भन्ने कुरा एउटा पाटो भयो, तर त्यो पात्रहरूको बिचमा घटेका घटनाहरू त्यसबाट निकालिएका तपाईँको चाहिँ न्याय निरूपणको कुराहरू, न्याय दिने कुराहरू र त्यसलाई सम्पादन गर्ने कुराहरूमा चाहिँ जनताहरूको असन्तुष्टि भइरहेको कुरा मैले अगाडितिर पत्र पत्रिकामा देखि पनि राखेको थिएँ। योभन्दा अन्य केसहरू पनि अगाडि छ जस्तो लाग्छ मलाई, दुई तिनवटा होइन। त्यसो गर्दाखेरि मैले यो अलिकति हिजो यो मिसिल पनि अलिकति थोरै हेरेँ, मतलब बयान पनि होइन, यहाँ धेरै कुराहरू आयो। त्यसमा मलाई अलिकति लागेको कुरा चाहिँ के छ भन्दाखेरि घटना घट्दाखेरि चाहिँ अब मृतक चाहिँ त्यो घटना घट्नु पुरा मृतक मोटरसाइकलमा उभिएको भन्ने छ उसको बयानको आधारमा। उनीहरू भित्र बसेर तपाईँको तिमीलाई यसो भन्यो भनेर तपाईँको रिपोर्ट दिएको छ सानो बच्चाले, 13 वर्ष या 14 वर्षको भन्नेले। त्यस पछाडि उनीहरू चाहिँ पुरै त्यति बेला तयारीका के भन्यो त भन्ने हिसाबले यसो भन्यो भने त्यो पुरै तयारीको साथ मासु काट्ने तपाईँको हतियार र छुरी बोकेर निस्किहालेको छ। पहिलो कुरा एक।
त्यसपछि तपाईँको उनीहरू सरासरी तपाईँको चाहिँ मोटरसाइकलमा चढेर अगाडि गएछ। अगाडि बढिसकेपछि तपाईँको चाहिँ खोलाको बाटो गएको छ। खोलामा गइसकेपछि अँध्यारो भएको भन्ने हिसाब बाटो अप्ठ्यारो छ भन्ने चाहिँ उनीहरू चाहिँ बिचमा मोटरसाइकल बिसाएर फेरि पैदल लखर लखर पैदल गएको छ। त्यो बयानको आधारमा भन्दैछु। पैदल गइसकिसके पछाडि दुईजना चाहिँ दिशा बस्न गएको भन्ने छ। र दिशा बस्न गइसके पछाडि तपाईँको चाहिँ सानो भाइको चाहिँ बाटोमा बस्दाखेरि ऊ चाहिँ गाली गर्दै ढुङ्गाले हान्दै आयो भन्ने कुरा आयो। यसो गर्दाखेरि यहाँ के देखिन्छ भने ऊ दिशा बस्न गएको बेला त्यहाँ उसमाथि मतलब मृतकमाथि कुनै हरकत भइसकेपछि उसले चाहिँ तपाईँको चाहिँ गाली गरेर ढुङ्गा प्रहार गर्दै ऊ भागेर आएको होला भन्ने एउटा देखिन्छ होइन। त्यसैले यो अर्को कुरा तपाईँको चाहिँ त्यसपछि आइसके पछाडि पनि तपाईँको चाहिँ ऊ पछाडिबाट लखेट्दै आएर तपाईँको चाहिँ मारेको भन्ने कुरा छ। अब यो विषय यहाँनिर तपाईँको अनुसन्धानको दायरा अलि तपाईँको चाहिँ मिलाउनु पर्ने अर्थात् अनुसन्धान अलिक राम्ररी गर्नुपर्ने, गहिरोसँग अध्ययन गर्नुपर्ने जस्तो होला जस्तो मलाई लाग्छ यो अनुसन्धान गर्ने निकायले होइन, निकायले यो कुरा। अर्को कुरा तपाईँको चाहिँ यसो भइरहँदाखेरि तपाईँको यो योजना पूर्वनिर्धारित योजना हो भन्ने आशंका गर्ने ठाउँसम्म त्यहाँनिर देखिन्छ। खै यी सबै कुराहरू तपाईँको अनुसन्धानको कुरा भयो। यहाँ मित्रले भन्छ दबाब दिनुपर्छ राजनीतिक पार्टी त हो, दबाब पनि हामीले दिएको छौँ नि होइन। म आफै पनि गएको छु, अरू साथीहरू जानुभएको छ, अरू पार्टीको साथीहरू आउनु भएको छ होइन, यहाँको तपाईँको चाहिँ सांसदहरू गएका छन्। तर तपाईँको चाहिँ यहाँनिर अन्तिममा आउँदाखेरि कुरा के हो त भन्दाखेरि हो बाल विजय अन्डर 18 को मुद्दालाई तपाईँको चाहिँ बाल विजयको कुरा दिँदाखेरि पनि तपाईँको चाहिँ मुद्दाको अनुसन्धान चाहिँ अभियुक्तहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने या तपाईँको चाहिँ तारेकमा राखेर बाहिर राखेर पूर्वपक्ष गर्ने भन्ने कुरा हुन्छ मूलत कानुनमा। एक घटनास्थलको घटना प्रकृतिहरूको अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसलाई सम्पूर्ण चिजहरू खोज्ने कुरा अनुसन्धान अधिकारीको हो, मतलब प्रहरीको हो। उसले घटनालाई तपाईँको चाहिँ राम्ररी मिहिन ढङ्गले अध्ययन गरेर उसलाई चाहिँ त्यसलाई चाहिँ राम्रोसँगले चाहिँ अध्ययन गर्ने एउटा पाटो भयो। त्यस पछाडि त्यो अनुसन्धान सहितको प्रतिवेदन तपाईँको जब सरकारी वकिल कार्यालय पुगिन्छ, यो सरकारवादी मुद्दा भएको हिसाबले सरकारी वकिल कार्यालयमा पुर्याइसकेपछि यता घटना प्रतिवेदन जति मजबुत भएको छ, जति बलियो भएको छ, जति प्रमाणहरू छ, त्यसको आधारमा सरकारी वकिलले चाहिँ मुद्दाको अभियोजन गर्ने हो होइन अदालतमा। मुद्दाको अभियोजन गरिसके पछाडि त्यहाँ थुन्चेको बहस पछाडि मात्रै तपाईँको चाहिँ त्यस पछाडि यो अन्य यो मिसिलहरू चाहिँ सम्बन्धित उहरूले पाउँछ। अघि किन अगाडि लिनु भएन भन्ने प्रश्न मैले यहाँ सुनेँ। यो चाहिँ त्यस्तो हुँदैन, अगाडि पाउने भन्ने हुँदैन। मुद्दा सरकारी वकिलले अदालतमा दर्ता गराइसके पछाडि र त्यो मुद्दाको चाहिँ एउटा प्रारम्भिक चाहिँ एउटा थुन्चेक जो भन्छ कानुनी हिसाबले थुन्चेको बहस र त्यसको निर्णय पछाडि मात्रै तपाईँको चाहिँ यो मिसिलहरू चाहिँ वादी र प्रतिवादीहरूले पाउने हुन्छ होइन। त्यसो गर्दाखेरि अब भर्खरै भएको हिसाबले उहाँहरूले लिनुभयो जस्तो लाग्छ, मैले यसरी बुझेँ। एक अब अर्को कुरा तपाईँको चाहिँ कानुनले अन्डर 18हरूलाई तपाईँको चाहिँ 33 जस्तो लाग्छ, 33% चाहिँ डिस्काउन्ट दिन्छ उसको चाहिँ उसले पाउने सजायमा होइन, र पूर्ण सजाय कति तोक्यो त्यसमा चाहिँ 33% डिस्काउन्ट भएर अरू सजाय भोग्ने हुन्छ होइन। अब यी सबै कुरा एक ठाउँमा छ, तर मुख्य कुरा यहाँको कुरा के जस्तो लाग्छ भन्दाखेरि यदि अभियुक्तले मैले नै हो मारेको, मैले पनि छुरी हाने, मैले पनि यसो गरेँ, सबै यसो भनेर सुरुदेखि तपाईँको त्यो घटनामा संलग्नता जो जनाएर आफूले प्रष्ट ढङ्गले आफ्नो स्वीकारोक्ति दिएको छ, यसो गर्दाखेरि किन तपाईँको यसलाई चाहिँ हेलचेक्राइ पूर्ण तरिकाले चाहिँ अनुसन्धान र सम्बन्धित न्याय दिने निकायले चाहिँ यसलाई हल्का फुल्का साथ लिएर यसरी परिणाम दियो भन्ने कुरा उहाँहरूको हो भन्ने मैले बुझेको छु। मेरो कुरा यति हो। र यति हो कि तपाईँको चाहिँ यसरी कुनै पनि घटनाक्रमहरूलाई अनुसन्धान गर्ने निकायले र तपाईँको चाहिँ मुद्दा अभियोजन गर्ने निकायले सामान्य तरिकाले हल्का फुल्का साथ लिएर आफ्नो विशुद्ध त्यो कर्तव्य पुरा गरे जस्तो मात्रै गर्नु हुँदैन, सामाजिक न्यायको मूल्यमानतालाई स्थापित गर्नुपर्छ। र कोही पनि मान्छे यो घटनाक्रमको कारणले भोलि त्यहाँ त्रसित हुने वातावरण बन्नु हुँदैन। चाहे एबिसी, चाहे म, मेरो परिवार या कोही सन्तान, हाम्रो आफन्तजन जोसुकै होस्, समाजमा तपाईँको चाहिँ एउटा सहज ढङ्गले होइन बाँच्ने वातावरण चाहिँ बनाउने काम समाजको पनि हो र राज्यको पनि हो। र घटना घटिसकेपछि त्यसलाई निराकरण गर्ने निम्ति राज्यले, सरकारले, सम्बन्धित निकायले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा मेरो पनि हो। र यो उहाँले जे गर्नुभएको छ यो कुरालाई चाहिँ अब तपाईँहरूसँग आड भरोसा साथ दिएर न्यायको निम्ति उहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको छ। यसमा हामीले फेरि पनि मैले यहाँ आएर हाम्रो पार्टी, हाम्रो दलको तर्फबाट जाहेर गर्न मलाई न्याय छ। हस्, धन्यवाद।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 11 विष्णुचोक ठाडो सोलिङमा हाम्रो परिवारको बसोबास रहेको छ। मेरो छोरा 31 वर्षको सन्दीप लम्जेलको मिति 2079 साल जेठ 11 गते राति करिब 11 बजेतिर धरान 5 तल्लो देउराली सेउती किनारमा विवस्त्र हत्या गरेको अवस्थामा प्रहरीले फेला पारी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा ल्याएको सूचना सार्वजनिक सञ्जाल मार्फत थाहा पाई त्यहाँ पुग्दा मेरो छोराको हत्या भएको थाहा पाएको हुँ।
स्थानीय बुद्धिजीवी र प्रहरीको सरसल्लाहमा शव बोकी जेठ 13 गते दाह संस्कार सम्पन्न गरियो। इलाका प्रहरी कार्यालयमा हत्यारा पत्ता लगाई कडा कारबाही गर्नका लागि निवेदन गरे। त्यस कार्यालयमा पटक पटक हत्यारालाई कारबाही र न्याय पाउनका लागि ढोका घचघचाइरहे। म लगायत परिवार, छरछिमेकी र धरानका प्रतिष्ठित मानिसहरूले पनि प्रहरी प्रशासनलाई राम्रो अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउन आग्रह अनुरोध गर्दा पनि घटनाको गहन अध्ययन अनुसन्धान नगरेको अवस्था पाइएको छ। हामीलाई घटनाका सम्बन्धमा भए गरेको अनुसन्धान र त्यसबाट प्राप्त भएका सूचनाहरूको कुनै जानकारी नगराइएको अवस्था छ। बरु घटनामा संलग्न ठानिए मध्येका 13 वर्षका आरोपीलाई उनको अभिभावकको जिम्मामा साधारण तारेखमा छोडिएको छ। यस कार्यले अपराधीलाई थप प्रोत्साहन गरेको हाम्रो ठहर छ। यसबाट कानुनी राज्यको अवधारणाको बरखिलाफ भएको आभास हुन्छ। यसरी ज्यान नै मरिएको गम्भीर अपराधको घटनामा संलग्न भनिएकालाई साधारण तारेखमा छोड्नु र 17 वर्षका मानिएका आरोपीलाई पनि के कस्तो दण्ड सजाय हुने भन्नेमा हामीलाई अनभिज्ञतामै राखिएको छ। अन्त्यमा यस हत्या प्रकरण र त्यससँग संलग्न अपराधीहरूको गम्भीर अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाई तत्काल सार्वजनिक गर्नका साथै अपराधीलाई कडाभन्दा कडा सजाय गर्न हाम्रो जोरदार माग छ। साथै यस हत्या प्रकरणमा संलग्न अपराधीलाई कडाभन्दा कडाई कारबाहीको पहल गरिदिनु सम्पूर्ण पक्षलाई हार्दिक अपिल गर्दछौँ। मृतकको बुवा मिठे सार्की, धरान 11, विष्णु चोक।
करिब एक महिना आजकै भरे राति 11 बजे घटना घटेको हो।
ए भोलि एक महिना ठ्याक्क।
अन्दाजी 11 बजे र 12 गते चाहिँ हामीले थाहा पाएको हो। 12 गते 10 11 बजीतिर, 11:30 बजीतिर कतै चुकेको छ कि भनेर इन्सपेक्टर डिएसपीहरूसँग हामी पटक पटक भनिरहेका छौँ। उहाँहरूले चाहिँ त्यही सामान्य बालबालिकाहरूको पछि लागेको कुरा मात्रै हामीलाई सुनाएर चाहिँ नाबालक भन्छ कानुनले, उहाँहरूको पछि लागेर उहाँहरूलाई मात्रै फलो गरेको चाहिँ डिटेल्सहरू हामीलाई बताइरहनुहुन्छ, दिनैपछि बताइरहनु भयो। त्यहाँभन्दा उपरान्त चाहिँ वास्तविक हत्यारा अरू पनि छन् कि त्यहाँसम्म पुग्ने कोसिस गर्नु भएन। यही चाहिँ यो पनि हामीलाई हाम्रो गुनासो छ। हामी आफै गएका थियौँ, हामी चाहिँ त्यहाँ अब यो हाम्रो चाहिँ यहाँ प्रहरीले अनुसन्धान गरेको यो मिसिलको चाहिँ प्रतिलिपि लिन भनेर चाहिँ गएका थियौँ र त्यहाँको हाम्रो केस हेर्ने वकिलज्यूसँग पनि भेट भयो। एकजना सहायक अधिकृत हुनुहुँदो रहेछ सरकारी कल्याण पराजुली भन्ने, उहाँसँग पनि भेट भयो र उहाँहरूले पनि विस्तृत रूपमा जानकारी गराउनु भयो। सायद उहाँहरूले पनि भन्नुभयो सायद यो बालकलाई चाहिँ 13 वर्षको भनेकोलाई छोड्छ कि क्या हो है भन्ने कुरा गर्नुभयो अनौपचारिक रूपमा, तर औपचारिक रूपमा हामीलाई केही जानकारी छैन।
म चाहिँ विनोद कुमार लिम्बू उहाँको श्रीमती हुँ। उहाँको हत्या भएको एक वर्ष हुन लागिसक्यो।
नाम पनि।
मेरो नाम कान्छी स्याङ्बो। अनि उहाँलाई चाहिँ अब पुरै काटेर अनि ट्याङ्कीमा हालेको थियो। अब पुलिस प्रशासनले गरिरहेछ, हामीले हेरिरहेछ भन्नुभएको छ अहिलेसम्म। हामी लागिरहेछु, गइरहेछु, इलाका जहिले पनि धाइरहेछु, तैपनि अहिलेसम्म केही पत्ता लागेको छैन, केही पत्ता लागेको छैन भन्नुहुन्छ उहाँहरूले। अब के हो यसको? अब मलाई उहाँहरूले जे जे भन्यो हरेक कुरा मलाई, म एउटा श्रीमती भएको नाताले उहाँहरूले हरेक कुरा सोध्नुभयो, मैले हरेकको जवाब दिइसक्यो। अहिलेसम्म पत्ता नलागेको कारण के हो भन्ने कुरा चाहिँ जानकारी चाहन्छु म। अब पत्रकार साथीभाइहरूले यसो सहयोग गर्नुहुन्छ कि भन्ने आशा राखेको छु।
नमस्कार, म रमेश प्रसाई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ गणतन्त्र एफएम युट्युब च्यानल। पूर्वको पहिलो सामुदायिक रेडियो गणतन्त्र एफएमले ऐतिहासिक सशस्त्र द्वन्द्वदेखि हालसम्म, सुरुङदेखि सहरसम्म रहेर तपाईलाई स्वस्थ मनोरञ्जन, चेतना र पल पलका समाचार दिँदै आएको छ। आधुनिक प्रविधिको विकाससँगै यस गणतन्त्र एफएम 95.1 मेगा हर्जले अहिले गणतन्त्र एफएम युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। मलाई विश्वास छ गणतन्त्र एफएमका श्रोता तथा शुभचिन्तकहरूले यस गणतन्त्र एफएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथै स्वस्थ मनोरञ्जन र पल पलका समाचारहरू सुन्न हेर्नका लागि यस च्यानललाई निरन्तर रूपमा माया गर्नुहुनेछ। यस च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
रेडियो गणतन्त्र नेपाल FM 95.1 megahertz.
धन्यवाद।